हेर्नुहोस्, हर कुरा मान्छेले यिनै कुराहरूमा अल्मलिराखेको हुन्छ। आफूले केही थोरै प्रगति गर्यो, म कुनै पदमा पुग्यो, प्रतिष्ठा भयो भने उसले के सोध्छ, हो म ठुलो भएँ, यही अहङ्कारले मान्छेलाई के गर्छ, पतन गराउँछ। हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला है। भर्खरमा सुरुवात गरेको यो लाइभ हो, 1 घन्टामा वाचन गर्छु दिव्य भागवत रहस्य रासलीलाको प्रसङ्गमा म पुगेकी छु। सब्सक्राइब पनि गर्दै जानुहोला। हजुरहरू जहाँ जहाँ जोडिनु भएको छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि लेख्नुहोला, सेयर पनि एक सेयर गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो, यो दिव्य रहस्य कथा। व्यासासनमा बसेको बेलामा यो सबै कथा भन्ने फुर्सद हुँदैन। हेर्नुहोस्, जम्मा 7 दिनको समय हुन्छ, यसमा अवधि छैन। म 1 घन्टा दैनिक यो भागवतको मुख्य प्रसङ्ग लिएर उपस्थित भइराखेकी छु। अहिले महारासमा पुगिसकेँ म, प्रथम स्कन्धदेखि यो 53औं भाग हो। हेर्दै जानुहोला, सुन्दै जानुहोला मेरो अगाडि अगाडिका भिडियोहरूलाई पनि। यहाँ के भनिएको छ भने मनुष्य मान्दछ अब शुद्ध भइहाल्यो, तर हर किसिमबाट शुद्ध हुन पाउनु बडा कठिन छ। मनुष्य हर किसिमबाट शुद्ध हुन, पवित्र हुन बडा कठिन छ। साधकले, हामी भगवानका भक्त जति जतिको हौँ त साधक हौँ, साधकले बडा सावधान भएर बस्नुपर्छ। हेर्नुहोस्, बडा सावधान हुनुपर्छ। जसलाई धेरै मान गरिन्छ नि, हामीले जसलाई धेरै मान गर्छौँ ऊ बडा अभिमानी हुन जाने सम्भावना हुन्छ। हेर्नुहोस् त, हामी सबैबाट मान्य भयौँ भनेदेखि हामी यो कुराबाट सजग हुनुपर्छ कि ममा कहिले अभिमान नआओस्, घमण्ड नआओस्। बस यति हो। हामीमा घमण्ड आयो कि हामी के हुन्छौँ, पतनको खाडलमा जाकिनेछौँ। श्रीकृष्णले गोपिनीहरूलाई मान दिनुभयो, तर उनलाई अभिमानले घेर्यो। हेर्नुहोस् है, भगवान कृष्णबाट मान पाएका गोपिनीहरूलाई अभिमानले घेर्यो। हेर्नुहोस्, अभिमानले घेर्यो। उनीहरू भन्न थाले, त्यसो त कृष्ण हामीप्रति आसक्त नै थिए, तर आसक्त नभएको जस्तो ढाँचा पारिरहन्थे। कृष्ण चाहिँ हेर्नुहोस् ढाँचा पारिरहन्थे। गोपीहरूमा अभिमानवश लौकिक भाव जाग्यो। हेर्नुहोस्, अभिमान आएर लौकिक भाव जाग्यो। तुरुन्त श्रीकृष्ण के हुनुभयो, अदृश्य हुनुभयो। छिट्टै भगवान कृष्ण के हुनुभयो, जब अभिमान आएको थाहा पाउनुभयो अदृश्य हुनुभयो भगवान कृष्ण। भगवान अन्तर्ध्यान हुनुको अर्थ के हो त, बुझौँ है। भगवान श्रीकृष्ण किन अन्तर्ध्यान हुनुभयो त, यो प्रसङ्ग छ। यस्तो त भगवान सर्वत्र सर्वव्यापी हुनुहुन्छ। भगवान के हुनुहुन्छ, सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँ त अदृश्य हुनै सक्नुहुन्न। भगवान के हुनुहुन्छ, सर्वव्यापी, व्यापक। भगवानलाई के भनिन्छ, आत्मा नित्य व्यय एकः शुद्ध क्षेत्रज्ञ आश्रयः अविक्रिय सुदृग हेतु व्यापको असंज्ञ अनावृत भनेको छ। भगवानको नाम आत्मा नित्य व्यय, आत्मा नित्य अव्यय एकः क्षेत्रज्ञ आश्रय अविक्रिय सुदृग हेतु व्यापक असंग अनावृत। भगवानको नाम हेर्नुहोस् त, यस्तो यस्तो छ भगवानको नाम। अदृश्य त हुनै सक्नुहुन्न। अन्तर्ध्यान हुनुको अर्थ हो जीवका आँखामा अभिमानको पर्दाले ढाकिदिँदा प्रभु देखा नपर्नु। जीवको आँखामा अज्ञानको पर्दा ढाकियो भने भगवान के हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। हेर्नुहोस्, भगवान हराउनुहुन्छ। हाम्रो आँखामा जब अभिमान आयो, हाम्रो मनमा अभिमान आयो, भगवान हराउनुभयो, हराउनुहुन्छ। गोपी अभिमानले फुल्न गएकाले कृष्ण अदृश्य हुनुभयो। हेर्नुहोस् है, गोपी अभिमानले फुल्न गएकोले भगवान कृष्ण के हुनुभयो, अदृश्य हुनुभयो। ब्रजवासी मान्दछन् त्यस समय श्रीकृष्णले पीताम्बरको घुम्टो तानेका थिए। भगवान कृष्णले के गर्नुभएको थियो, पीताम्बरको घुम्टो तान्नु भएको थियो। त्यसैले सखीहरू भ्रममा परे, सखीहरू भ्रममा परे। यी पनि एउटी सखी हुन्, परमात्मा त सर्वव्यापक हुनुहुन्छ। गोपीहरू उनलाई बाहिर खोजिरहेछन् र रासमण्डलीभित्र होइन। गोपिनीहरूले भगवान कृष्णलाई बाहिर खोज्न थाले। जति बेलासम्म हामीले परमात्मालाई बाहिर खोज्छौँ, बाहिर कतै हुनुहुन्छ होला, वृन्दावनमा हुनुहुन्छ कि कतै धामतिर हुनुहुन्छ कि, हामीले अन्तर्मुख दृष्टि, बहिर्मुख इन्द्रियद्वारा अन्तर्मुख दृष्टि नगरेसम्म परमात्मालाई चिन्न सकिन्न। हेर्नुहोस्, परमात्मालाई चिन्नको लागि ही हाम्रा इन्द्रियहरू अन्तर्मुख हुनुपर्छ, तब मात्रै परमात्मालाई चिन्न सक्छौँ। भगवानलाई आफ्नै हृदयमा खोज्नुपर्छ। यो भागवत रहस्यले पनि यही भन्छ, हामीले भगवानलाई आफ्नै अन्तर्हृदयमा खोज्नुपर्छ।
जीवले अज्ञानवश केही पनि देख्दैन। हेर्नुहोस् त, जीवले के गर्छ? अज्ञानवश केही पनि देख्दैन। एकपटक अब यो महत्त्वपूर्ण प्रसङ्ग आइरहेछ, मैले हिजो यहाँ पुऱ्याएर छोडेकी थिएँ हिजोकोबाट। एकपटक विद्याभ्यासका निम्ति निस्केका 10 पण्डितहरू, हेर्नुहोस् है, 10 पण्डितहरूले एउटा नदी तर्नु पर्यो, एउटा नदी तर्नु थियो। पारी तरेपछि कुनै एक पण्डितले विचार गरे, उनीमध्ये एक या त पारी नै रह्यो या त डुब्यो। हैन, 10 जना हिँडेका थिए, नदी पार गरिसकेपछि न एउटा डुब्यो कि या पारी तर्यो। उनले गने त 9 नै निस्क्यो, 9 जना निस्के। हेर्नुहोस्, सबैले पालै पालो गरेर गने, तर परिणाम आयो। अब यस्तो हुनुको कारण थियो, यो हुनुको कारण के थियो त भन्दा हेर्नुहोस् है, गन्नेले आफूलाई गन्न बिर्सन्थ्यो, जसले गन्थ्यो उसले आफूलाई गन्न बिर्सन्थ्यो। हेर्नुहोस् त, आफूलाई गन्न बिर्सन्थ्यो। अब कुरा पक्का भयो कि एउटा चाहिँ बग्यो। हेर्नुहोस् है, गन्दै गए, 9 पुग्यो, पक्का भयो कि एउटा चाहिँ बग्यो, खोलाले बगायो, नदीले बगायो, एउटा चाहिँ बग्यो, सबै रुन लागे। हेर्नुहोस् है, यताबाट एक महात्मा जाँदै हुनुहुन्थ्यो, उहाँले पण्डितहरूको रुनुको कारण सोध्नुभयो महात्माजीले। पण्डितहरूले भनेपछि महात्माहरूले गनेर बताए। हेर्नुहोस् है, यो महत्त्वपूर्ण प्रसङ्ग। दशमस्य तमसी भनेको छ भागवतमा। 10 लक्षण छन्, सर्ग विसर्ग थान पोषण आदि गरिएका 10 लक्षण छन्। अन्त्य भनेको दशौँ अधिष्ठान तत्त्व पत्तो लगाउनको लागि नै यो भागवत रहस्य। दशौँ अधिष्ठान तत्त्व भनेको स्वयं आफू ब्रह्म, स्वयं अहम ब्रह्मास्मि बोध नभएसम्म भागवत हामीले बुझ्न सक्दैनौँ। यही प्रसङ्गको लागि उदाहरण हो। पण्डितहरूले भनेपछि महात्माहरूले गनेर बताउनुभयो, तिमीहरू 10जना छौ है भन्नुभयो। अज्ञानको कारण जीव आफूले आफूलाई नै बिर्सिरहेको थियो। हेर्नुहोस्, जति बेलासम्म हामीले आफूले आफूलाई चिन्दैनौँ नि, त्यति बेलासम्म परमात्मा दर्शन हुँदैन, भगवानको दर्शन हुँदैन, भगवत प्राप्ति हुँदैन। हेर्नुहोस् है, ज्ञानीले वास्तविक स्थिति बताइदिए। ज्ञानीले के गरिदिए? वास्तविक स्थिति बताइदिए। बुझ्नुभयो नि हजुरहरूले, बुझ्दै जानुभएको छ कि छैन? हजुरहरूले कमेन्ट बक्समा कमेन्ट लेख्दै पनि जानुहोला है। नबुझे म फेरि पनि दोहोऱ्याएर यसैलाई वाचन गर्नेछु। अज्ञानको कारण जो हुँदैन त्यो देखिन्छ। हेर्नुहोस् है, मेन बुझ्नै पर्ने महत्त्वपूर्ण कुरो हो। अज्ञानको कारणले के हुन्छ हामीलाई भन्दा, जब हामीमा अज्ञान हुन्छ, जो छैन त्यो देखिनमा आउँछ। हेर्नुहोस्, देखिनमा आउँछ अज्ञानले। जो देखिन्छ, जो छ त्यो देखिँदैन। परमात्मासँग साक्षात्कार गरेर पनि सावधान हुनुपर्छ। हेर्नुहोस्, हामीले परमात्मा हामीलाई थाहा छ, म ब्रह्मरूप हुँ भन्ने कुरो पनि थाहा छ, तर पनि हामी सावधान भएनौँ भने हामी फेरि मायाको जालमा फस्छौँ। यसै कारणले त हर समय हामीले सत्सङ्गलाई, साधनालाई टुट्नु हुँदैन। साधना गरिरहेछौँ भने साधना छोड्नु हुँदैन, साधना गर्दै रहने। किनभने कतिपटक ज्ञानीले साक्षात्कार गरेर पनि आफूलाई काबुमा राख्न सक्दैनन्। हेर्नुहोस् त, कतिपय ज्ञानीहरूले पनि ब्रह्म साक्षात्कार गरेर पनि आफूलाई काबुमा राख्न सकेका हुँदैनन्, यो मनलाई काबुमा राख्न सकेका हुँदैनन्। किनभने सिद्धिले प्रसिद्धि दिन्छ र प्रसिद्धिले अभिमान। हेर्नुहोस् त, सिद्धिले प्रसिद्धि दिन्छ, प्रसिद्धिले के गराइदिन्छ हामीलाई? अभिमानको खाडलमा झाँकिदिन्छ अनि पतन हुन्छ। पतनको बाटो नै यही हो। यस्तो भएपछि साधना छुट्न जान्छ। हेर्नुहोस्, र परिणाम त उसको के हुन्छ? पतन नै हुन्छ। यो भागवत रहस्यले बतायो। हेर्नुहोस्, महाराजको प्रसङ्गमा, यो भागवतको दशम स्कन्धको महाराजको प्रसङ्ग चलिरहेछ। अब पुण्डरीकको चरित्र हेरौँ है। आमा बाबुको प्रति पुण्डरीकको अभिराम अतिशय भक्ति देखेर द्वारकाधीश उनको दर्शन गर्नका निम्ति पण्ढरपुरमा आए। मातापिता कुष्ठरोगले पीडित थिए, झर्किने स्वभावका पनि थिए। हेर्नुहोस् है, कुष्ठरोग पनि थियो र झर्किने स्वभाव पनि थियो। पुत्र बडा लगन साथ सेवा गर्थे आफ्नो मातापिताको, र पनि आमा बुबा उनको अपमान गर्दै रहन्थे। हेर्नुहोस् त, छोरालाई अति प्रेम छ आमा बाबाको, तैपनि छोराले लगनशीलताको साथ आफ्नो आमा बाबाको सेवा गर्दै रहन्थे, तर आमा बाबा चाहिँ झर्किन्थे, तैपनि सेवा गर्थे पुत्रले। हेर्नुहोस्, यति भएर पनि पुण्डरीक बडा नम्रता साथ सेवा गर्थे। भगवानले आँगनमा आएर बोलाउनु भयो पुण्डरीकलाई, पुण्डरीक, तिम्रो पितृमातृ भक्ति देखेर म प्रसन्न भएँ, तिमीलाई दर्शन दिन आएको छु। पुण्डरीक, म यस बेलामा आमा बाबाको सेवामा लागिरहेछु।
पुण्डरीकले के भने, हे भगवान, म यतिखेर आमा बाबाको सेवामा लागिरहेकी छु, त्यसकारण केही बेरका निम्ति तपाईँ बाहिरै पर्खनुहोस् न है। भगवानलाई ल हेर्नुहोस् है, स्वयं भगवान आउँदा पनि पुण्डरीकले के भन्नुभयो, म आमा बाबाकै सेवामा छु, केही क्षण पर्खनुहोस् है, म सेवाबाट निवृत्त भएर तपाईँसँग भेट्न बाहिर आउनेछु, पुण्डरीकले भने। पुण्डरीक मान्दछन् मातापिता भन्दा पनि भगवान, मातापिता त भगवान भन्दा पनि ठुला हुन्। पुण्डरीकले आफ्नो मातापितालाई भगवानभन्दा ठुलो मान्नुहुन्थ्यो। मैले उनीहरूको सेवा गरेँ, त्यसैले भगवान मसँग भेट्न आएका छन्। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। मैले आफ्नो मातापिताको सेवा गरेँ त भगवान मसँग भेट्न आउनु भएको छ। सुख सम्पत्ति पाएर पनि भगवानको भजन नछोड। हामीलाई हर कुराबाट सुख छ भने पनि, सम्पत्ति छ भने पनि भगवानको भजन, भगवानको भक्ति नछोड। यसै बताउँछ भागवतले, पुराणले यही बताउँछ। यी त भक्त नै हुन् जो भगवानलाई कुरा सिकाउन सक्छन्। जो भगवानलाई कुरा सिकाउन सक्छन् ती भक्त हुन्। भगवानलाई विश्राम गर्नका निम्ति पुण्डरीकले एउटा इँटा दिए। एकछिन भगवान यहीँ बस्नुहोस् भनेर एउटा इँटा दिए। हेर्नुहोस् है कति दिव्य प्रसङ्ग छ। त्यसमै भगवान त उभिराख्नु भएको छ, उभिराख्नु भएको छ, उभिराख्नु भन्नुभयो। पुण्डरीकलाई बाहिर आउन अबेर भयो। पुण्डरीकलाई आफ्नो मातापिताको सेवा गर्दा गर्दै बाहिर आउन अबेर भयो, ढिला भयो। भगवान प्रतीक्षा गर्दा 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 थाक्नुभयो। हेर्नुहोस्, भगवान पुण्डरीकको कतिखेर भेट होला भनेर प्रतीक्षा गर्दा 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 भगवानलाई थकाइ लाग्यो, थाक्नुभयो। थाक्नुभयो, कम्मरमा हातको सहारा लिएर उभिरहनुभयो। भगवान के गर्नुभयो? कम्मरमा हातको सहारा लिएर उभिराख्नुभयो। भगवान त्यस मुद्राको अर्थ उनको चरणको आश्रय लिनेलाई संसार सागर कम्मरसम्म गहिरो छ भन्ने अर्थ हो। कम्मरमा हात लगाएर भगवानको चरणको आश्रय लिनेलाई संसार सागर कम्मरसम्म मात्रै गहिरो छ, त्यहाँभन्दा गहिरो छैन। हेर्नुहोस्, कम्मरसम्म गहिरो भएको त तर्न सकिन्छ नि। हेर्नुहोस् है, अन्यथा आजसम्म यसमा भन्न सकिन्न कि कति जीव डुबेका छन्। हेर्नुहोस् त, कति जीव डुबेका छन्। माता पिताको सेवा पुरा गरिसकेपछि पुण्डरीक बाहिर आए। आफ्नो आमा बाबाको सेवा गरिसकेर निवृत्त भइसकेपछि अनि बाहिर आए पुण्डरीक। हेर्नुहोस् है, बाहिर आए, बाहिर आए र भगवानसँग भेट गरे पुण्डरीकले। उनलाई प्रत्यक्ष परमात्मा भेटिनुभयो र उनले साधना पनि छोडेनन्। भगवान प्रत्यक्ष भेट हुनुभयो तापनि पुण्डरीकले आफ्नो साधना छोडेनन्। साधना के थियो त उनको भन्दा आमा बाबाको सेवा, वृद्ध आमा बाबाको सेवा नै उनको के थियो त? साधना थियो। साधना छुट्यो भने प्रभु अन्तर्ध्यान हुनुहुनेछ। हेर्नुहोस् है, जब साधना छुट्यो भने के हुन्छ? प्रभु अन्तर्ध्यान हुनुहुनेछ। रासका समय गोपीहरूको मनमा अभिमान आयो। महारासको समयमा गोपीहरूको मनमा अभिमान आयो र अभिमान आयो र नै कृष्ण के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। हेर्नुहोस् त, महारासको समयमा गोपिनीहरूलाई अभिमान आयो र त भगवान कृष्ण के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। हरे कृष्ण। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नुहोस् है। मैले यति दिव्य प्रसङ्ग योभन्दा अगाडि बताएँ। जो जो मेरो लाइभमा जोडिनुभयो हजुरहरूले सुन्नुभएको छ भने एकपटक सल्लाह, सुझाव, प्रतिक्रिया अथवा भगवानको नाम एउटा हरे कृष्ण नाम नछुटाउनुहोला। कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। एक नामले हजुरहरूको मन शुद्धि हुन्छ, चित्त शुद्धि हुन्छ भगवानको नाम लेख्नाले पनि। हेर्नुहोस्, हरे कृष्ण, राधेश्याम, ओम नमः शिवाय, जय श्री कृष्ण जे लेख्नुहुन्छ लेख्दै जानुहोस्। सब्सक्राइब पनि गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला, लाइक पनि गर्दै जानुहोला है सबैजनाले। यहाँ हेर्नुहोस् है, अभिमान जाग्नासाथ साधनाको वास्ता गर्न छाडिन्छ। हेर्नुहोस्, अभिमान जब हामीमा जाग्यो नि साधना टुट्छ। गोपीहरूले सोचे त्यसो त कृष्ण हाम्रो सौन्दर्यमा लुप्त भए तापनि अनासक्त हुनुको स्वाङ गर्दैछन्। गोपिनीहरूले यस्तो सोचे, भगवान अन्तर्ध्यान भए, उनी त्यहाँ नै थिए तर गोपीहरूले उनलाई देख्दैनथे। भगवान लीला गर्न चतुर हुनुहुन्छ। हेर्नुहोस्, भगवान त्यहीँ हुनुहुन्थ्यो तर गोपीहरूले देख्न सकेनन्। हेर्नुहोस् त, यो भनेको के हो त भन्नु तात्पर्य, भगवान व्यापक हुनुहुन्छ तैपनि गोपीले देखेनन्। किन त भन्दा उनीहरूमा देह ध्यास घुस्यो, शरीरमा म बुद्धि भयो, अभिमान भयो, अज्ञान भयो, भगवानलाई बिर्से।
भगवान त उनको हृदयमा मिसिनुभयो, तर गोपीहरूले उनलाई बाहिर खोजिरहेका थिए। भगवान उनको हृदयमा मिसिनुभयो, तर गोपीहरूले चाहिँ बाहिर खोजिरहेका थिए, त्यसैले भेट्न सकेनन्। भगवान बाहिर भेटिनुहुन्न, अन्तर्हृदयमा नै परमात्मालाई देख्न सकिन्छ। ईश्वर जानु आउनुको बन्धन छैन। हेर्नुहोस् त, भगवान कृष्ण जानु आउनुको कुनै अर्थ छैन। हेर्नुहोस् है, भगवान त व्यापक रूप हुनुहुन्छ, कता जाने कहाँ आउने, किनभने उनी त सर्वव्यापी हुनुहुन्छ। त्यसो त ईश्वर तिम्रो नजिक आउँछन् र वासनाको छिपाइले गर्दा उनी देखिँदैनन्। भगवान हाम्रो नजिक त आउनुहुन्छ, तर वासनाले गर्दाखेरि परमात्मा छोपिनुहुन्छ। हेर्नुहोस् है, ईश्वर सबैका हृदयमा छन् र पनि सबैले उनलाई किन देख्न पाउँदैनन् त? यो प्रश्न महत्त्वपूर्ण छ। हेर्नुहोस् त, ईश्वर सबैका हृदयमा छन् र पनि सबैले उनलाई किन देख्न पाउँदैनन्? जीवले जबसम्म भगवानतर्फ हेर्दैन, हेर्नुहोस् है, जीवले जबसम्म भगवानतर्फ हेर्दैन तबसम्म उसको ख्याल उहाँले राख्नुहुन्न। हेर्नुहोस् है, तबसम्म उसको ख्याल उहाँले राख्नुहुन्न। भगवान सबै जीवलाई भन्नुहुन्छ, म त तिमीलाई आफ्नो तुल्याउन तयार छु, म त तिमीलाई आफ्नो तुल्याउन तयार छु, तर तिमी पनि मेरो नजिक आऊ, तर तिमी पनि मेरो नजिक आऊ। भगवानले के भन्नुहुन्छ? म तिमीलाई आफ्नो तुल्याउन तयार छु, तर तिमी पनि मेरो नजिक आऊ न। भगवानले यही भन्नुहुन्छ। जीव पनि गोपीहरूको जस्तो बाहिर आनन्द खोज्दछ। हेर्नुहोस् है, जीव पनि के गर्छ? गोपीहरूको जस्तो बाहिर आनन्द खोज्दछ, भित्र होइन। हेर्नुहोस् त, बाहिर खोजेर त भित्र हामीले परमात्मा चिन्न नसकेका हौँ, त्यसैले भगवान भेटिनुहुन्न। यदि स्त्री, वस्त्र, धन आदिले तिमीलाई आनन्द दिन्छन् भने त तिनको वियोगको समयमा तिमीलाई दुःख पनि त होला। हेर्नुहोस्, हामीलाई कहिलेकाहीँ हामीलाई के लाग्छ भने आफ्नै पत्नी, आफ्नो वस्त्र, आफ्नो धन यतिले हामीलाई आनन्द दिएको छ भने तिनीहरूको वियोगमा पत्नीको मृत्यु होला आफूभन्दा अगाडि, तिनको वियोगले दुःख गराउला, धन नाश होला, वस्त्र फाट्ला, आफूलाई राम्रो लागेको वस्त्र, त तिनीहरूको नाशमा हामीलाई दुःख हुन्छ, तिनीहरूको वियोगमा दुःख हुन्छ। तिम्रो आनन्द स्वाधीन हुनुपर्छ, पराधीन होइन। हाम्रो आनन्द स्वाधीन हुनुपर्छ। हेर्नुहोस्, कुनैमा अडाएर हामीले आनन्द लिएका छौँ भने एक दिन धोका नै हुन्छ। बुझ्नुभयो? हामीले केहीमा अडाएर हामी आनन्द छौँ, खुसी छौँ भने त्यो आनन्द अडेसो अलिकति पल्टियोस् त हामी कति दुःखमा हुन्छौँ। हेर्नुहोस्, छोरामा अडाउँला, पतिमा अडाउँला, पुत्रमा अडाउँला, नातिमा अडाउँला, वस्त्रमा अडाउँला, घरमा अडाउँला, गाडीमा अडाउँला, होइन, देश विदेश डुल्नेमा अडाइएला, हिँड्न नसकिएला। त्यसले हर कुरा यी कुरालाई हामीले सांसारिक भौतिक कुरालाई बुझेर हामी परमात्मामा अडेसा लाग्यौँ भने हामीलाई कहिले दुःखले छुने छैन। हेर्नुहोस्, हाम्रो अन्तिम अडेसो भनेको परमात्मा नै हो, भगवान नै हो। हाम्रो सर्वस्व भनेको भगवान नै हो। हामीले यी कुराहरूलाई बडा ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ। हेर्नुहोस्, त्यसै कारणले यहाँ के भनियो त भन्दा हाम्रो आनन्द स्वाधीन हुनुपर्छ, हाम्रो स्वतन्त्र हुनुपर्छ, कसैको बन्धनमा हुनु हुँदैन। पराधीन आनन्द के हुन्छ? दुःखदायी हुन्छ। हेर्नुहोस्, पराधीन आनन्द, अरू कसैबाट हामीले केही कुराबाट आनन्द लिएका छौँ भने त्यो एक दिन त नाश हुन्छ। हेर्नुहोस्, अनि बडा दुःख हुन्छ, कष्ट हुन्छ। दृष्टि अन्तर्मुख गरेर परमात्मालाई आफ्नो हृदयमा नै हेर्ने गर। ल हेर्नुहोस्, कतिको राम्रो कुरा छ। दृष्टिलाई अन्तर्मुख गर्ने, परमात्मालाई आफ्नो हृदयमा नै हेर्ने गर्ने, आफ्नो हृदयमा नै परमात्मा हुनुहुन्छ भनेर ध्यान गर्ने। भगवान मात्र आनन्द रूप हुनुहुन्छ। भगवान के हुनुहुन्छ? आनन्द रूप हुनुहुन्छ। यो सारा विश्व त दुःख रूप नै छ। हामीलाई लाग्छ म नेपालमा छु, अमेरिकामा अलि सुख होला, अस्ट्रेलियामा अलि सुख होला, क्यानाडामा अलि सुख होला, जापानमा अलि सुख। हामी ठाउँ थान विशेष आनन्द खोज्छौँ, त्यो पनि होइन। हेर्नुहोस्, हामी जहाँ छौँ, जुन रूपमा छौँ, त्यसैमा आनन्द हुन सिक्ने। हेर्नुहोस् त, गीताले पनि यस संसारलाई अनित्यम असुखम भनेको छ। श्रीमद् भगवद् गीतामा पनि यही भनिएको छ। वियोगको अर्थ हो विशिष्ट योग। वियोगको अर्थ के हो त? विशिष्ट योग हो। हेर्नुहोस् है, बहिरङ्गमा वियोग, अन्तरङ्गमा संयोग, गोपीको मन श्रीकृष्णमा छ। हेर्नुहोस् है, बहिरङ्गमा वियोग र अन्तरङ्गमा संयोग, गोपीको मन श्रीकृष्णमा छ। वृत्ति कृष्णाकार हुनाले अन्तरङ्गमा वियोग छ।
सखीहरू वनमा पात पात फलफुलसँग कृष्णको पत्तासँग सोधिरहेछन्। हेर्नुहोस् है, वनका वृक्षहरूमा जाँदै फलफुलका वृक्ष पात फल सबैलाई सोध्न थाले, कृष्ण कहाँ छन्, कहीँ मेरो श्याम सुन्दरलाई त देखेनौ भन्न थाले। हेर्नुहोस् है, कसैले त भने वियोगको कारण गोपीहरू यति बौलाहा भए। हेर्नुहोस् त, वियोगले गोपीहरू यति पागल भए, यति पागल भए, फुल पात वृक्ष जड हुन्, बोल्न सक्दैन, थाहा छ तिनीहरूले कसरी बताउँछन् कृष्ण कहाँ छन् भनेर। उनलाई ज्ञान भएन, यति पागल भए कि ती जड वृक्षहरू नै बोल्छन् भन्ने लाग्यो। गोपीहरूलाई सोध्न थाले। व्याकुल गोपीहरू कृष्णका लीलाहरूको अनुकरण गरिरहेछन्। अब के गर्न थाले, भगवान कृष्णले के के लीलाहरू गर्नुभयो ती लीलाहरूको अनुकरण गर्न थाले। विरह व्याकुल गोपीहरूको दशा पनि हेर्नुहोस्, हेर्नुहोस् है। उनीहरू भन्छन्, लाली मेरे लाल की जित देखूं तित लाल, लाली देखन मै गई मैं भी हो गई लाल, मैं भी हो गई लाल, लाली मेरे लाल की जित देखूं तित लाल, लाली देखन मैं गई मैं भी हो गई लाल, मैं भी हो गई लाल। कस्तो राम्रो हेर्नुहोस् त, यति राम्रो भने गोपीहरूले। हे सखी मनै त हुँ कन्हैया, एउटीले भने हे सखी मै त हुँ कन्हैया, जीव प्रभुमय हुन जानु नै त ध्यान र भक्तिको पराकाष्ठा हो। जीव प्रभुमय हुन जानु नै ध्यान गर्दा गर्दा लाल देखन मै गई मै भी हो गई लाल। लालको चिन्तन गर्दा गर्दै म नै के भएँ, लाल भएँ। त्यसको फल पनि ध्यान गर्दा गर्दै संसारको विस्मरण भइहाल्छ। हेर्नुहोस्, ध्यान भगवानको गर्दा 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 के हुन्छ, विस्मरण भइहाल्छ। ध्यानमा तन्मयता भएपछि मेरो भन्ने भावना मेटिन्छ। ध्यानमा जब हामी तन्मयता भयौँ भने मेरो म भन्ने भावना हराउँछ। ध्याता ध्यान ध्येय, यसलाई के भनिन्छ, त्रिपुटी। हेर्नुहोस् है, यो त्रिपुटी हो। ध्याता ध्यान ध्येय एकै हुन जान्छन्। यही नै त हो मुक्ति। मुक्ति भनेको ध्याता ध्यान ध्येय, ध्यान गर्नेवाला, ध्यान गरिएको साधन र ध्येय जुन वस्तुमा हामीले ध्यान गरिरहेछौँ, यी तीन एक भएपछि के हुन्छ, मुक्ति हुन्छ। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरो, यो यति महत्त्वपूर्ण प्रसङ्ग मैले बताएँ। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ, सबैजनाले यो मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेछ, म पछि भिडियो अपलोड पनि गर्नेछु। एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गर्दै जानुहोला, सल्लाह सुझाव दिँदै जानुहोला। गोपीहरू कृष्णको चिन्तन गर्दै भनिरहेछन्, हे सखी म नै त कृष्ण हुँ। गोपीहरू किनभने भगवान कृष्णको लीला गर्न थाले उनीहरू, म नै कृष्ण हुँ। अर्कीलाई भन्न थाले, म नै कृष्ण हुँ। कृष्णोहं पश्यतः गतिम, कृष्णोहं पश्यत गतिम, म नै त कृष्ण हुँ। पहिले गोपीहरू कृष्ण आफूलाई कृष्णका दासी भन्थे। पहिला त गोपीहरू म कृष्णको दासी हुँ भन्थे, अब त पहिले दासोहम थियो, अब त कृष्णोहम पो भयो। म पहिला दासोहम, कृष्णको दास हुँ भन्थे, अब त कृष्णोहम, म कृष्ण हुँ। ध्यानमा तन्मयता भएपछि गोपीहरू सबै कुरामा कृष्णको दर्शन गर्न थाले। ध्यानमा तन्मयता हुँदा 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 अति वियोग भगवान कृष्ण ध्यानमा तन्मयता भइसकेपछि सबै कुरामा कृष्णको दर्शन गर्न थाल्दछन्। सबै देवहरूले वाहनका निम्ति पशुलाई नै किन छानेका? ल हेर्नुहोस् है यो प्रसङ्ग, सबै देवहरूले वाहनका निम्ति पशुलाई किन छानेका होलान् होइन? सबै देवताका वाहन त पशु त छन्, हेर्नुहोस्, कसैका पशु छन्, कसैका पक्षी छन्, हेर्नुहोस् त, यी किन छानेका होलान् त यी वाहनहरू? पशु पक्षीप्रति पनि मनुष्यले ईश्वरत्वको अनुभव गरोस् भनेर, हेर्नुहोस् है यो महत्त्वपूर्ण कुरो। किन पशुलाई वाहन छानेका त भन्दा पशु पक्षीप्रति पनि मनुष्यले ईश्वरत्वको अनुभव गरोस्। पशुमा पनि ईश्वरत्व छ, पक्षीमा पनि ईश्वरत्व छ भनेर अनुभव गरोस् भनेर पहिले त सबैमा ईश्वरको भावना गरियोस्, सबैमा ईश्वरको भावना गरोस्। मै सेवक चराचर रूप स्वामी भगवन्त, सबैमा ईश्वरको अनुभव गर्ने स्वयं ईश्वरमय बन्छ। यो भागवतको मुख्य फल भनेकै सबैमा ईश्वर भाव देख्नु, सबैमा ईश्वर भाव हुनु। जसले ईश्वर भाव सबैमा देख्छ त्यो ईश्वरै बन्छ, भगवानै बन्छ। गोपीको मुख पनि श्रीकृष्णको मुख जस्तै तेजस्वी भो। ल भगवान कृष्णको ध्यानमा तन्मय हुँदा हुँदै ती गोपीहरूको मुखमा पनि श्रीकृष्णको मुख जस्तो तेजिलो देखिन थाल्यो। ल त कति पावन प्रसङ्ग, कति दिव्य प्रसङ्ग। भगवानको ध्यान त्यसै कारणले कहिले नटुटाउनु भनिएको छ। जीव जुन व्यक्तिको सतत ध्यान गर्छ त्यसैको छायाकृति त्यस व्यक्तिको मुखमा झल्कन्छ। ल हेर्नुहोस् है, जीव जो व्यक्तिको सतत ध्यान गर्छ, निरन्तर ध्यान गर्छ, त्यसको छायाकृति त्यस व्यक्तिको अनुहारमा देखिन्छ। याद गर्नुभएको छ? हामीले त्यसै कारणले गर्दा परमात्माको ध्यान गऱ्यौँ भने परमात्माको छायाकृति हाम्रो अनुहार, हाम्रो चेहरामा देखिन्छ। याद गर्नुहोला। एउटी गोपीले बालकृष्णको रूप लिएर कालिया नागको दमन गर्न खोजी, भगवानको लीला गर्न थाले। एउटी गोपी चाहिँ कालिया नागको लीलाको दमन गर्न खोजी। दोस्री गोपी नाग बनी। त पहिली गोपी नाग बनेकी गोपीको शिरमा चढी र भन्न लागि, दुष्ट कालिया यहाँबाट भागिहाल। भगवान्ले यही लीला गर्नुभएको थियो कालिया नागको प्रसङ्गमा। हेर्नुहोस्, ए भन्न थाली गोपीले, हे कालिया नाग त यहाँबाट भागिहाल भन्न थाली एउटी गोपीले। मैले दृष्टान्तको दमन, यहाँ दुष्टहरूको दमन गर्नलाई नै जन्म लिएकी छु भन्न थाले गोपीले। हेर्नुहोस् है, यो त रासको कथा हो होइन, महारासको प्रसङ्गमा पुगिराखेकी छु। साधारण वक्ता या श्रोता यसको अधिकारी हुँदैन। कति रहस्यमय प्रसङ्ग छ यो। महारासको कथा भन्नको लागि र सुन्नको लागि साधारण व्यक्ति योग्य हुँदैन, होइन, अपच हुन्छ, पचाउन सक्दैन। शुकदेवको दर्शन मात्रले स्वर्गका अप्सराहरूको काम नष्ट भएको थियो। यस्ता वक्ता शुकदेवको दर्शन मात्रैले स्वर्गका अप्सराहरूको कामना नै नष्ट भएको थियो। ल हेर्नुहोस् कति पावन प्रसङ्ग। शुकदेवले अप्सराहरूमा स्त्रीत्व होइन ब्रह्मको नै दर्शन गरेका थिए। अप्सराहरूमा स्त्री हुन् भन्ने दर्शनै थिएन शुकदेवमा। हेर्नुहोस् उनले के गरे त भन्दा ती स्त्रीहरूमा पनि ब्रह्मको नै दर्शन गरे भगवान शुकदेवले। ब्रह्मज्ञानी त सजिलै हुन सकिन्छ। हेर्नुहोस् ब्रह्मज्ञान त म ब्रह्म हुँ, यो जगत मिथ्या हो, जीव ब्रह्म नै हो, अर्को होइन भन्ने त थाहा छ, तर यसको अनुभूति गरेर त्यसमा थित हुन बडा कठिन छ। ब्रह्मज्ञानी हुन सजिलो छ, तर ब्रह्म दृष्टि राख्ने महात्मा पाउन बहुत बहुत कठिन छ। ब्रह्म दृष्टिवाला ब्रह्मज्ञानी त पाइन्छन् हेर्नुहोस्, तर ब्रह्म दृष्टिवाला पाउन बहुत कठिन छ। जसको दृष्टिबाट काम नष्ट भइसकेको छ, जसले देह भाव बिर्सिसकेको छ, लगौटीसम्म त्यागेको जसले छैन, सम्पूर्ण त्यागेको छैन, यस्ता महायोगी शुकदेव यस भागवतका वक्ता छन्। हेर्नुहोस् लगौटीसम्म जसले लगाएका छैनन्, भनेपछि निर्वस्त्री, यस्ता त्यागी ब्रह्म दृष्टिवाला भगवान शुकदेवले यो भागवत वाचन गर्नुभएको छ। यस भागवतका वक्ता हुनुहुन्छ। गोपीहरू भागवत रूप बनिहाले। भगवानको चिन्तन गर्दा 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 गोपीहरू के भए त भागवत रूप बने। हेर्नुहोस् त, राधा र कृष्ण एकै हुन्, ती दुवै अभिन्न हुन्। हामीलाई लाग्छ राधा छुट्टै होलिन्, कृष्ण छुट्टै हुन्। यहाँ के भन्यो, राधा र कृष्ण के हुन् त एकै हुन्, ती दुवै के छन् त अभिन्न छन्। हेर्नुहोस् कति दिव्य प्रसङ्ग। आजको झन् यो प्रसङ्ग धेरै महत्त्वपूर्ण छ है। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुभयो, सुन्दै हुनुभयो मलाई, हजुर सबैजना मेरो लाइभमा जोडिँदै जानु होला है। अब मात्र धेरै पनि छैन, अब आधी घन्टा छ, आधी घन्टा वाचन गर्छु म यो दिव्य भागवत रहस्य कथा। सधैँ म यही समयमा लाइभ आउँछु, हजुरहरू जोडिँदै जानुहोला। मेरो यो भर्खर चल्दै गरेको सानो एउटा युट्युब च्यानल छ, गार्गी चौलागा युट्युब च्यानल, भर्खर भर्खर खोलेको। मैले भागवत कथा वाचन गरेको मैले 55 सालदेखि, अहिले 83 साल भइसक्यो। मैले युट्युब बनाएको चाहिँ भर्खरै सुरुवात गर्दैछु, किनभने सबैमाझ अहिले मिडियाको जमाना रहेछ, त्यसै कारणले गर्दाखेरि मैले भर्खर भर्खर यो बनाउँदा आफै आफ्नै जो जाने त्यही बनाउँदैछु। हजुर सबै माझ पुगोस्, सबैले यो भागवत कथा सुनेर आनन्द लिनुहोला। भागवतको रहस्य के रहेछ, मूल मर्म के रहेछ, हजुरहरू बुझ्दै जानुहोला, हजुरहरूले यो ज्ञान लिँदै जानुहोला। यो सत्सङ्ग चाहिँ सबैभन्दा बडा ठुलो छ। हेर्नुहोस्, सप्ताहमा हामीले छोटकरी छोटकरी कथाहरू सुन्न पाउँछौँ, तर यो सत्सङ्गले चाहिँ हाम्रो जीवन नै परिवर्तन गराउँछ। हाम्रो मानव जीवन यदि कथा सुनेर, भागवत कथा सुनेर हाम्रो जीवन परिवर्तन भएन भने हाम्रो जीवन व्यर्थ हुन्छ। हेर्नुहोस्, हाम्रो जीवन के को लागि हो, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। कति दिव्य दिव्य कविताहरू लेख्नु भएको छ हाम्रा पहिलाका पूर्वज कविहरूले। हेर्नुहोस्, यिनै कुराहरूलाई हाम्रो जीवनको रहस्यमा घटाउनका लागि यो भागवत रहस्य छ। यो सुनेर, यो सुनिदिने मात्रै होइन, आनन्द लिने मात्र होइन कि यो जीवन के रहेछ, भागवत के रहेछ, यो संसार के रहेछ, म को रहेछु, शरीर के रहेछ, हर कुरालाई पुष्टि यो भागवत रहस्यले गरिरहेछ। हेर्नुहोस्, यो कुरालाई हजुरहरू प्रत्येक दिन मेरा यी भिडियोहरू, यो मेरो 53औं भाग छ, 53वटा भिडियो मैले अपलोड गरिसकेको छु। हजुरहरू सुन्दै जानुहोला, मेरो अगाडि भिडियो हेर्दै पनि जानुहोला। धेरै मार्मिक कुराहरू भागवतको अति प्रसङ्ग, कुनै पनि प्रसङ्गलाई छोडिएको छैन। प्रत्येक अध्याय प्रत्येक प्रसङ्गलाई जोडिँदै र त्यसको मूल मर्म के हो त्यसको पुष्ट्याउँदै मैले यो भागवत रहस्य वाचन गरेको लगभग महिनौ दिन बितिसक्यो। हजुर सुन्दै जान सक्नुहुन्छ। सब्सक्राइब गरिदिनु होला। एक सब्सक्राइब गर्नुभयो भने सबै माझ हजुरहरूमाझ पुग्छ। सेयर पनि गरिदिनु होला। सबै माझ हजुरहरूका जति पनि फ्रेन्डहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँमाझ पनि पुग्नेछ र सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेको छ। त्यसैले सबैको कल्याण होस्। यो भागवतले हेर्नुहोस्, हामी मानव जातिको हाम्रो त विवेक दिनुभएको छ, बुझ्न सक्ने क्षमता दिनुभएको छ परमात्माले। हामी सबैले यी तत्त्व ज्ञानहरूलाई सुन्दै जीवन बिताउँ, समय बिताउँ, समय खेर नफालौँ। केही समय भए पनि यी रहस्यहरू, मय कुराहरूलाई सुन्दै जाउँ, बुझ्दै जाउँ। यही भन्नुभएको छ भागवतका यहाँ भगवान् शुकदेवले। त्यसै कारणले गर्दा यहाँ भन्नुभएको छ भागवतका वक्ता कस्ता हुनुहुन्छ त भन्दा भगवान् शुकदेव जस्ता। हामी अलिकति वितरागी पनि बन्न सिक्नुपर्छ। वैरागी हेर्नुहोस्, किन वैरागी हुनु पर्यो भन्दा हाम्रो जीवन क्षणभङ्गुर छ। अबको एक सेकेन्ड पछाडिको हाम्रो जिन्दगीको भरोसा छैन, तैपनि हामीले वर्षौँसम्मको योजना बनाएर बसिरहेको हुन्छौँ। त्यसैले हाम्रो जिन्दगीको क्षणिकतालाई, हाम्रो यो जीवनको क्षणिकतालाई बुझेर अलिकति विराग, वितरागी बन्ने पनि विचार गरौँ, कोसिस गरौँ। हामी यो संसार विलासितामा रमाएर त्यसैमा खुसी भएर त्यसैमा नअल्मलियौँ। हेर्नुहोस्, यो विलासिता भनेको त यो त केही न केही हो, हाम्रो लागि काम लाग्दो कुरा होइन। यसैमा मात्रै हामी नरमाउँ भन्नका लागि यी भागवत कथाहरू, सत्सङ्गहरू बताएका छन्। यहाँ भनियो अहिलेसम्म हामीलाई राधा र कृष्ण भनेको छुट्टै होला भन्ने थियो। यो भागवतले यति पुष्टि गराइदियो। यो रास लीलामा हेर्नुहोस्, राधा र कृष्ण एकै हुन् र अभिन्न हुन्। कृष्णभित्र राधा, राधाभित्र कृष्ण, छुट्टो छैन। किनकि कृष्णकी शक्ति आह्लादिनी शक्ति राधा। जस्तै आगोमा, अग्निमा तातोपना अग्निबाट छुट्टो हुँदैन, पानीमा शीतलता चिसोपना छुट्टो हुँदैन, चिनीमा गुलियोपना छुट्टो हुँदैन। अलग हुन सक्छ, अलग्याउनै सकिँदैन। हेर्नुहोस्, चिनीभित्रको गुलियोपना, आगोभित्रको तातोपना, चिसोभित्र पानीभित्रको चिसोपना, यो छुट्याउन सकिन्न। त्यस्तै गरी राधा र कृष्ण पनि कहिले नछुट्टिने अभिन्न हुन्। राधा र कृष्ण भनेको अलग छैन। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। सूर्य र उनको ज्योति भाँति कृष्ण र राधा एक हुन्। जस्तै सूर्यभित्रको ज्योति र सूर्य अलग रहँदैन, यी दुवै कहिले छुट्टिन सक्दैनन्। हेर्नुहोस् त कति पुष्टि दिएको छ यहाँ, कति उदाहरण दिएको छ। यो त विरह लीला मात्रै हो, यो लीला मात्रै हो। हामीले जति वाचन गरियो, अन्तर्ध्यान हुने बेलामा कृष्णले राधालाई साथै लानुभयो, सँगै लानुभयो। हेर्नुहोस् त, अन्तर्ध्यान हुने बेलामा कृष्णले राधालाई सँगै लानुभयो, लैजानुभयो। हिँड्दा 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 राधा के हुनुभयो? थाक्नुभयो। हिँड्दा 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 राधा के हुनुभयो? थाक्नुभयो। उहाँले कृष्णलाई भन्नुभयो, मबाट अब हिँडिँदैन, यदि तपाईलाई आवश्यक छ भने मलाई आफ्नै काँधमा बोक्नुहोस्। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग, आफ्नै काँधमा बोक्नुहोस् प्रभुजी। कृष्णले उहाँलाई काँधमा बसाउनुभयो र अन्तर्ध्यान हुनुभयो। राधालाई काँधमा बसाउनुभयो र अन्तर्ध्यान हुनुभयो। राधा एउटा वृक्षको हाँगो समातेर झुन्डिरहनु भएको थियो। राधा एउटा वृक्षको हाँगो समाएर झुन्डिरहनु भएको थियो। राधाको अभिमान दूर गर्नका निम्ति यस्तो गरियो। हेर्नुहोस्, यसो त राधा अभिमानी हुन किन सक्नुहुन्थ्यो त? राधा अभिमानी हुन किन सक्नुहुन्थ्यो त? यो त लीला हो। राधा काहीँ अलि अभिमानी हुन सक्नुहुन्छ? यो त एउटा लीला हो। हेर्नुहोस्, यस्तो अभिमान त जीव नै भएको छ। जीव के हुन्छ? अभिमानी हुन्छ। जीव के हुन्छ? अभिमान हुन्छ जीवभित्र। अभिमान आउन साथ जीव त राधाको जस्तै बिचमा झुन्डिन्छ। हेर्नुहोस् त, जब अभिमान आउँछ राधा के हुन्छ? बिचमा झुन्डिन्छ। मनुष्यको शत्रु अभिमानले आफ्ना साथ अरू कति दुर्गुणहरू पनि लिएर आउँछ। अभिमान आए कि अनि अन्य दुर्गुणहरू पनि साथमा आउँछ। अभिमानको कारण जीव दुःखी हुन्छ। हेर्नुहोस् त, जब अभिमान आउँछ अनि के हुन्छ? जीव के हुन्छ? बडा दुःखी हुन्छ। दैन्य आउन सजिलो छैन, दैन्य आउन सजिलो छैन। जब मनुष्य घमण्डमा हुन्छ तब कर्कश शब्दले उसलाई के गर्दाइन्छ? मत्याइदिन्छ। हेर्नुहोस्, जब मनुष्यमा के हुन्छ भन्दा घमण्डमा हुन्छ, जब मनुष्यमा अहङ्कार आउँछ, घमण्ड आउँछ, अनि के हुन्छ? कर्कश शब्द, कठोर शब्द। हामीले के विचार गर्नुपर्छ भने मान्छेमा जब घमण्ड, कठोर शब्द निस्कन थाल्छ नि, के सोच्नु पर्यो? यो मान्छेमा घमण्ड छ। याद गर्नु होला है। जब उसमा बोली नम्र छ, मिठास छ, होइन, सभ्य भाषा बोल्छ भने उसमा घमण्ड छैन। जो व्यक्तिमा कठोर वाणी आउन थाल्छ, कडापन आउँछ, हेर्नुहोस्, त्यो व्यक्तिमा अहङ्कार छ, घमण्ड छ। यो याद गर्नुहोला, यति विचार पनि गर्नुहोला। जब मनुष्यमा घमण्ड हुन्छ तब कर्कश शब्दले उसलाई के गराइदिन्छ? मत्याइदिन्छ। ईश्वरको नै चरणमा बसिरहँ जसबाट मनमा कुनै पनि विकार उत्पन्न नहोस्, जसबाट उसमा कुनै पनि विकार उत्पन्न नहोस्। श्रीकृष्णले राधाको बहुतै आदर गर्नुभयो, आफ्नो साथ लैजानुभयो र त राधालाई अभिमान आयो। हेर्नुहोस् त, अभिमान आयो। धेरै मान गरेपछि जीव धेरै अभिमानी हुन थाल्छ। हेर्नुहोस्, जीव जब जसलाई धेरै मान गरिन्छ अनि धेरै अभिमान बढ्न थाल्छ। मान र धन पाएपछि अरू पनि नम्र हुनुपर्ने थियो। हेर्नुहोस्, हामीले मान पायौँ र धन पनि प्राप्ति हो भने झन् नम्र हुनुपर्छ। हेर्नुहोस्, हामीमा अभिमान जाग्यो भने, कृष्ण अन्तर्ध्यान हुनुभयो भने राधा पछुताउन र रुन थाल्नुभयो। हे नाथ, हे प्यारा, दर्शन देऊ। प्यारे दर्शन दिजो आय, तुम बिन रह्यो न जाय, जल बिन कमल चन्द बन रे रजनी, ऐसे तुम बिन सजनी। राधाले कृष्णलाई बोलाउनुहुन्छ, राधाले पछुताउनुहुन्छ। राधाले कृष्णलाई बोलाउनु भयो र पछुताउनु भयो। रुँदा रुँदै चेतै गए जस्तो हुनुभयो राधाजी। हेर्नुहोस्, रुँदा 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 थाकेर चेत नै गयो, होस नै गयो। कृष्णलाई खोज्दै केही गोपीहरू यसतर्फ आएका त राधालाई अचेत भेट्टाए। कृष्ण खोज्दै आएका गोपीहरूले खोज्दै जाँदा त अचेत अवस्थामा भएकी राधालाई भेट्टाए। ल हेर्नुहोस् है, ज्ञान मार्गमा ध्यान प्रधान छ। ल हेर्नुहोस् है, ज्ञान मार्गमा ध्यान प्रधान छ। भक्ति मार्गमा भगवानको गुणगान भजन कीर्तन प्रधान छ। भक्ति मार्गमा भगवानको गुणगान भजन कीर्तन प्रधान छ। आफ्ना दोषहरूको निवेदन गर्दै प्रभुको गुणहरूको गान गर्यौ भने उनलाई प्रतिदिन तिमीप्रति दया आउनेछ। हेर्नुहोस्, दया आउनु पर्यो। माधव त गान प्रिय छन्। भगवानको प्रेमले के गर्ने? गान गर्ने, कीर्तन गर्ने। यसपटक वैष्णवले देखे जगन्नाथ नयाँ नयाँ लुगा दिनदिनै फाट्छन्। भक्तहरूले भगवानसँग कारण सोधे। भक्तहरूले भगवानसँग कारण सोधे। जगन्नाथले भन्नुभयो, गीत गोविन्दको गान गर्दै एउटी कन्या वनमा घुमिरहेछिन्। भगवान गोविन्दको गान गर्दै एउटी कन्या वनमा घुमिरहेछ। त्यसलाई सुन्नका निम्ति म उसका पछि पछि लाग्छु र वनको झाङमा अल्झिनारे मेरो लुगा च्यातिन्छ। ल हेर्नुहोस् है, यो रासलीलामा यस्तो छ, यति रमाइलो छ। भगवानले भागवतमा भन्नुभएको छ, म आफ्ना निष्काम भक्तहरूका पछि पछि हिँडिरहन्छु। भगवानले के भन्नुहुन्छ? मेरा आफ्ना निष्कामी भक्तहरूको म पछि पछि हिँडिरहन्छु। त्यसैले उनका चरणरजको धुलो उड्दै मेरो उप आइरहोस्। त्यो भगवानको चरण धुलो चाहिँ मेरो उप आइरहोस्। विरह व्याकुल गोपीहरू कृष्णको गुणगान गर्न थाले। विरहले व्याकुल भएका गोपीहरू कृष्णको गुणगान गर्न थाले। यही हो गोपी गीत। ल है, अब भागवतको मुटु अति पावन प्रसङ्ग गोपी गीत। अब 15 मिनट छ। हजुरहरू सबैजनाले मेरो गार्गी चावलाका युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानु होला, एक सेयर गरिदिनु होला। गोपी गीतको प्रसङ्ग आयो हेर्नुहोस्, अति पावन भागवतमा कृष्णको विरहले गाएको गीता, गोपीहरूले गाएको गीता यो प्रसङ्ग आयो। गोपीहरूले विचार गरे, यदि यमुना किनारमा गएर स्तुति गर्यौँ भने श्रीकृष्ण अवश्य प्रकट हुनुहुनेछ। यमुना किनारमा गएर स्तुति गर्यौँ भने गोपी गीतको पाठ धेरैले गर्छन्, तर यो पाठ गोपी भावद्वारा गर्नुपर्छ हैन। धेरैलाई हेर्नुहोस्, हामी धेरै सुन्छौँ भागवत वाचन गर्नेहरूमा गोपी गीत गाइरहनुमा, तर यसको भाव के हो त, यसको मूल मर्म के हो, यहाँ बुझ्नु पर्यो कि जस्तो भावले गोपिनीहरूले गाएका छन् त्यो भावले धेरैले पाठ त गर्छन्, त्यो भाव चाहिँ कमैमा भेटिन्छ भनेको छ। हेर्नुहोस् है, गोपी गीतको भाव। ईश्वरसँग मिल्नका निम्ति व्याकुल भएका जीवले यस जगतमा कहीँ पनि सुख पाउँदैन। हेर्नुहोस्, ईश्वरसँग मिल्नका निम्ति व्याकुल भएका जीवले, जो ईश्वरसँग मिल्न व्याकुल छ उसले यस जगतमा कहीँ पनि सुख भेट्दैन। यो संसारमा सुखै छैन। परमात्मा ध्यानमा सुखी भएको व्यक्तिलाई संसारमा सुख छैन। यदि अत्यन्त आर्त स्वरले भगवानलाई पुकार्यो भने उहाँ आएर भेटिनुहुन्छ। हेर्नुहोस्, आर्त भावले, जति बेलासम्म आर्त भाव हामीमा हुँदैन तबसम्म भगवान भेटिनुहुन्न। यदि अत्यन्त आर्त स्वरले भगवानलाई पुकार्यौँ भने उहाँ आएर भेट्नुहुनेछ। अतिशय आर्त भावले गोपी गीत गाउनुपर्छ। हेर्नुहोस्, आर्द्र भावले गोपी गीत गाउनुपर्छ। दिनमा सधैँ 3 पटक यो गोपी गीता पाठ गर। गोविन्द दामोदर स्तोत्र भनेको सुखावसाने, दुःखावसाने, देहावसाने, 3 समयमा भगवानको स्मरण गर, स्तुति गर। दुःखका प्रसङ्गमा विचार गर। दुःखरूपी पहाड हुन्छ जति, हैन, जति हामीलाई दुःख परेको छ दुःखरूपी पहाड हुन्छ, त्यसको तुलनामा भगवानले त तिम्रा पापको प्रमाणमा चाहिने भन्दा अति कम सजाय दिएका छन्। हेर्नुहोस्, गोपीगीतको छन्द हो इन्दिरा, हैन। भागवतमा धेरै छन्दहरू छन्। हेर्नुहोस्, गोपीगीतको छन्द के हो त? इन्दिरा, जसलाई कनक मञ्जरी पनि भनिन्छ। हेर्नुहोस् है, इन्दिरा अर्थात् लक्ष्मी, लक्ष्मी नै छन्द छ। हेर्नुहोस् है, गोपीहरू लक्ष्मी हुन्, त्यसकारण गोपीगीत इन्दिरा छन्दमा बनेको छ। गोपीहरू के हुन् त? लक्ष्मी हुन्। सखीहरू परमात्माको स्तुति गरिरहेछन्। सखीहरू परमात्माको स्तुति गरिरहेछन्। कृष्ण, तिम्रै कारणले त आफ्नो र वृन्दावनको शोभा बढ्न गएको छ। भगवानकै कारणले गर्दा त आफ्नो र यो वृन्दावन धामको शोभा बढ्न गएको छ। पहिले यहाँ सौन्दर्य थिएन। हेर्नुहोस् है नाथ, तिम्रै आगमनले त ब्रजभूमि शोभायमान भो। भगवानको आगमनले के भयो? ब्रजभूमि बडा शोभायमान भो। जयति तेधिकं जनमना व्रज श्रयत इन्दिरा ससुदत्र हे। अति पावन प्रसङ्ग हेर्नुहोस् त। दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृता शवास त्वां विचिन्वते। अति पावन छ यो। हेर्नुहोस्, मानव शरीर नै त ब्रज हो। हामीले भन्छौँ ब्रज कहाँ होला, इन्डियामा छ, भारतमा छ, कहाँ छ कहाँ छ। तर भागवत रहस्यले के भन्यो त, ब्रज नै हाम्रो शरीर हो, मानव शरीर। यदि यस शरीर ब्रजमा प्रभु प्रकट भयो भने, यो शरीर रूपी ब्रजमा प्रभु प्रकट भयो भने त्यसको शोभा अरू झन् बढ्न जान्छ। हेर्नुहोस् त, हामीलाई त ब्रज भनेको अन्त कतै भनेर त्यतैतिर रमाइरहेछौँ। हेर्नुहोस्, यो शरीर रूपी ब्रजमा भगवान प्रकट हुनुभयो भने झन् शोभा बढ्छ, झन् शोभा बढ्न जानेछ, त्यसको मोल झन् बढ्छ। हेर्नुहोस् है, र उसको के हुन्छ, जय जयकार हुन्छ।
ब्रज शब्दको अर्थ हो ब्रजति भागवत समीपम सब्रजः ते जन्मना ब्रजः अधिकम जयति। भगवानका नजिक लैजानमा हामीलाई जो सहायक हुन्छ, हेर्नुहोस्, त्यस्तो यो शरीर पनि ब्रज नै हो। यस शरीरको शोभा वस्त्राभूषणबाट होइन, यो शरीरको शोभा चाहिँ वस्त्र आभूषणबाट होइन। हैन, हामीले के सोच्नु पर्यो भने यो शरीरको शोभा भनेको गरगहना, राम्रा राम्रा लुगा लाउने, चिटिक्क परेर बस्ने, यो शोभा होइन। हेर्नुहोस् है, भागवत भक्तिद्वारा नै यो शरीरको शोभा बढ्छ। ल हेर्नुहोस् है, हाम्रो शोभा केमा छ त भन्दा भगवानको भक्तिमा छ, भगवानको प्रेममा छ। हे नाथे, तिम्रो नै कारणले मेरो व्रत शरीरको शोभा छ। हैन, भगवानको कारणले गर्दा यो शरीर के छ त? शोभायमान छ। भगवान नहुनुहोस् त यो शरीर के हुन्छ? नाश हुन्छ। तिम्रो प्राकट्य भएबाट नै हाम्रो शोभा बढेको छ। शरीरको सिंहासन जब काम, क्रोध, मन, मोह, लोभ, मत्सरबाट मुक्त हुन्छ अनि मात्रै परमात्मा दौडेर आउनुहुन्छ। जब यो शरीरबाट काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी सम्पूर्ण कुरा हट्छ अनि परमात्मा दौडेर आउनुहुन्छ भेट गर्नको लागि। हेर्नुहोस्, तुकाराम र मीराबाईको आज पनि जय जयकार हुन्छ। हेर्नुहोस्, तुकाराम, भक्त तुकारामको प्रसङ्ग धेरै आउँछ यो भागवत रहस्यमा, र मीराबाई उहाँहरूको प्रसङ्ग आइरहेको छ। उहाँहरूको आज पनि जय जयकार किन भइरहेछ? उहाँहरूको त यो बाहिरी शरीर त छुटिसक्यो, तापनि जय जयकार हिजोआज पनि मीराबाईको किन भइरहेको छ? किनभने उनको शरीर ब्रजमा विकारले गोडासम्म राखेको थिएन। उहाँको शरीरमा उनीहरूले आफ्नो शरीर र हृदयलाई नै ब्रज बनाएका थिए। हेर्नुहोस्, ठुला सम्राटहरूलाई संसारले बिर्सिदेला र शङ्कराचार्य, वल्लभाचार्य, मीराबाई, तुकाराम, नरसिंह मेहतालाई कसले बिर्सन्छ? बिर्सन्छ आज त कसैले बिर्सँदैन। हेर्नुहोस्, कति महान महापुरुषहरूको यहाँ नाम भन्नु। यी महापुरुषहरूले आफ्नै हृदयमा गोकुलका कृष्णलाई बसाएका थिए, आफ्नै हृदयमा गोकुलका कृष्णलाई बसाएका थिए। जगतगुरु शङ्कराचार्य जस्ता महान ज्ञानी आजसम्म अरू कोही भएका थिएनन्। भगवान शङ्कराचार्यको गुणगान धेरै गाइएको छ शास्त्रहरूमा, किनभने आद्य गुरु भगवान शङ्कराचार्यलाई चाहिँ आद्य गुरु भनिएको छ। उहाँले यति भाष्य, यति शास्त्रहरूको भाष्य गर्नुभयो, उहाँले बनाएका शास्त्र आजीवन हाम्रो यो जीवनले भ्याइँदैन, त्यति अध्ययन गर्ने ग्रन्थहरू छन्। हेर्नुहोस्, त्यति मार्मिक ग्रन्थहरू छन्, ठुला ठुला। उहाँले आफ्नो शरीरलाई नै हृदय ब्रज बनाएका छन्। ल हेर्नुहोस् है, भगवान शङ्कराचार्यको यति महत्त्व बताइएको छ। यस्तो भएर पनि उहाँले आफ्नो हृदयमा श्रीकृष्णलाई बसाउनु भएको थियो। जयति तेरिकम जन्मना ब्रज श्रयत इन्दिरा शश्वतत्रहि दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृता सबस्त्वां विचिन्वते शरदुदासये साधु जात सते सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वधः। हेर्नुहोस् है कति राम्रो। कृष्ण, हामी त केवल तिम्रा निम्ति नै बाँचिरहेका छौँ। गोपीहरूले के भने त यो गोपी गीतामा भने, हे कृष्ण, हामी त केवल तिम्रै निम्ति बाँचिरहेका छौँ, तिमी बिना कालले हामीलाई सताउँछ, तिमी बिना यो कालले हामीलाई सताउँछ। नाथ, त्यसो त हामीलाई केही जरुरी छैन, हामीलाई केही जरुरी छैन, तैपनि शरणागतको रक्षा गर्नु तिम्रो के कर्तव्य होइन र? तिमी बिना बाँचिरहेछौँ, बाँच्न सकिरहेको छैनौँ हामी, हामीलाई अरू केही आवश्यकै छैन, किन पनि हाम्रो शरणागतको रक्षा गर्नु केही तिम्रो कर्तव्य होइन। शरणागत जीवको उपेक्षा नगर, जो शरणागतमा परेको छ त्यसको उपेक्षा नगर। जहाँ पनि जसमा पनि हामी तिमीलाई नै खोज्दछौँ, जहाँ पनि जसमा पनि हामी तिमीलाई नै खोज्दैछौँ। त्वाम विचिन्वते, भक्त सबैमा एक ईश्वरलाई नै खोज्दछ, सबैमा जहाँसुकै होस् एक ईश्वरलाई नै खोज्दछ। त्वाम श्रीकृष्ण सर्वत्र विचिन्वते, सबैमा जो ईश्वरलाई खोज्दछ उही गोपी हो। हामी तिम्रा दासी हौँ, हामी तिम्रै हौँ। दिक्षु नावका, हामीलाई दर्शन दिने कृपा गर। हेर्नुहोस् कति राम्रो श्लोक, हेर्नुहोस् त कति दिव्य छ आजको प्रसङ्ग। कहाँ कहाँबाट हेर्नुभयो, बुझ्नुभयो, सुन्नुभयो, मलाई सबैजनाले यो गार्गी चौलागा युट्युब च्यानललाई एकपटक सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, सल्लाह सुझाव पनि लेख्नुहोला। राधे कृष्ण हरे कृष्ण भगवानको नाम एक कमेन्टमा लेख्नुहोला। पहिलो श्लोक प्रभुको गुणगान कीर्तनको भक्तिको हो, प्रभुको दर्शनको अपेक्षा छ, उसमा दर्शन भक्ति पनि छ। हेर्नुहोस् है, प्रभुका निम्ति नै प्राण धारण गरेका छन्, अतः यसमा आत्मनिवेदन पनि छ। दैतामबाट सख्य र त्यसबाट दास्य आदिको साधन रूपा भक्तिको भेद सूचित हुन्छन्। हेर्नुहोस् है, गोपीहरू भन्दछन्, हे नाथ, तपाईँले अजामिल जस्तो पापीमाथि पनि कृपा गर्नुभएको थियो भने, अजामिल जस्तो पापी होइन, छैटौँ स्कन्धमा वर्णन गरियो, त्यस्तो पापीलाई त कृपा गर्नुभएको थियो भने हामी उप किन कृपा गर्नुभएको छैन? के हामीलाई दर्शन नदिने? हे भगवान, हे नाथ, तपाईँको चिन्तन गर्दै हामी अँधेरी रातमा पनि भौतारिरहेका छौँ। यस्तो अँधेरी रातमा पनि हामी भौतारिरहेछौँ हजुरको चिन्तन गर्दा गर्दा गर्दा। हाम्रो हेला गर्नु तपाईँलाई शोभा दिँदैन। हेर, यति बिलौना गरेको तिनीहरूले, हाम्रो हेला गर्नु तपाईँलाई शोभा दिँदैन। हे नाथ, हामी अरू केही मागिरहेका छैनौँ, हामी तपाईँका सित्तैका दासी हौँ, केही शुल्क लिँदैनौँ, सित्तैका दासी। हे प्रभु, हे भगवान, आफ्नो भक्ति निष्काम भक्ति हो। ते शुल्क दासीका शुल्क दासीका यसरी प्रार्थना गर्ने गोपीहरूमा का कुरामा आत्मतिरस्कार छैन, दैन्य छ, हेर्नुहोस् दीनता छ। यसै प्रसङ्गमा गोपीहरू भन्दछन्, हेर्नुहोस् है, गोपिनीहरूले भन्न लागे, तपाईँका नेत्रद्वारा हामीलाई बाण लगाइसकेको छ। भगवानको नेत्र, एकपटक भगवानले यसरी कर्के नजर हेर्नुभएको थियो, मन चोरी गर्नुभयो। नेत्र बाणद्वारा हामीलाई वध पनि वधै हो। नेत्रको बाणद्वारा हजुरले हामीलाई मार्नु भएको छ, वध गर्नुभएको छ। हामीले बुझ्यौँ तपाईँ दयालु हुनुहुन्न, निष्ठुर हुनुहुन्छ, भगवान निष्ठुर हुनुहुन्छ। हे भगवान, यशोदा सोधी छन् भनेको सोझी, यशोदा के छिन् त? सोधी छिन्। ल हेर्नुहोस् है, उनको एउटा पनि सद्गुण तपाईँमा आएको छैन। यशोदा जस्ती सोझी, त्यस्तोको गुण तपाईँमा किन सरेन? सोझी त्यस्ती यशोदाको गुण, त्यसकारण हामीलाई छटपटिनुमा पारिदिनु कुनै आश्चर्यको कुरो भएन। हैन, यशोदाको गुण तिमीमा एउटा पनि सरेन। गोपिनीहरूले भन्न थाले, हे कृष्ण, तपाईँ नौनी चोर हुनाले, तपाईँ त नौनी चोर होइन, नौनी चोर हुनाले हाम्रो मनलाई पनि चोर्नु भएको छ। ल हेर्नुहोस् है, हे भगवान्, तपाईँ नौनी चोर हो, त्यो नौनी चोर भएर पनि हाम्रो मनलाई पनि चोरिदिनु भयो। र अब हामीलाई यहाँबाट टाढा पठाउन खोज्दै हुनुहुन्छ। मन चोर्ने अनि टाढा पठाउने, यो मारेको होइन र। हे कृष्ण, म त चोर हुँ, फेरि मलाई किन बोलाइरहेछौ? कृष्ण भन्न थाले, कृष्णले भन्न थाले गोपीहरूलाई, हे गोपी, म त चोर हुँ, किन मलाई बोलाइरहेछौ? चोरसँग मितेरी पनि कसले गर्छ? कसैले गर्छ चोरसँग मित लाउँछ, कसैले लाउँदैन। गोपीहरू, चोरी गर्नका निम्ति नै हामी तपाईँलाई बोलाइरहेछौँ, चोर्नकै निम्ति आउनुहोस्, चोर्नुहोस्। तपाईँ त चोरी गर्दै हुनुहुन्छ, तपाईँका आँखा पनि चोर नै हुन्। विषजलाप्ययात् बालराक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतो भया दृशवते वयं रक्षिता मुहु। हेर्नुहोस् त, गोपी गीता यति पावन छ यो। विषैलो यमुना जलबाट, अजिङ्गर रूपी अघासुरबाट, इन्द्रको वर्षाबाट, व्योमासुरबाट, सबै खालका भयबाट तपाईँले हाम्रो बार बार रक्षा गर्नुभएको छ, बार बार रक्षा गर्नुभएको छ। त्यसकारण फेरि हे कृष्ण, आज तपाईँ किन निष्ठुर हुनुभयो? यदि हामीलाई मार्नै थियो भने तिमी आपत्तिहरूबाट हाम्रो रक्षा किन गर्नुभयो? र हेर्नुहोस् है, ती आपत्तिहरूबाट यदि मार्नै थियो भने ती आपत्तिबाट तपाईँहरूले हाम्रो रक्षा किन गर्नुभयो? त्यही बेला मर्न दिया भए भइहाल्थ्यो, मार्न दिया भए भइहाल्थ्यो, किन रक्षा गर्नुभयो? कृष्ण के हाम्रो रक्षाका लागि उपकार नगर्ने त? अब तपाईँले कालियानाग, अघासुर, बकासुर आदि राक्षसहरूबाट हाम्रो रक्षा गर्नुभयो। कालियानाग, अघासुर, बकासुर आदि राक्षसबाट हाम्रो रक्षा त गर्नुभयो। आज विरहासुर हामीलाई मार्न खोज्दै हुनुहुन्छ। विरहासुर है, विरहबाट हामीलाई मार्न खोज्नुहुन्छ। त्यस कालियानागको विषभन्दा पनि यो विरह ज्यादै पोल्ने रहेछ झन्। कालियानागको विषभन्दा पनि यो विरहको विष बडा ज्यादा पोल्ने। हेर्नुहोस्, अब त सहनै सकिँदैन, दर्शन दिनुहोस् हे कृष्ण, दर्शन दिनुहोस् हे कृष्ण, दर्शन दिनुहोस् भनेर पुकारिरहेछन्। हेर्नुहोस्, यदि हामीलाई मार्नु नै थियो भने पहिल्यै प्रेमदान किन गर्नुभयो? किन मार्नु थियो भने किन प्रेमदान गरे त? किन प्रेम गर्नुभयो? यस्तो भन्नु। यदि हामीलाई दर्शन नदिने हो भने म मानिसहरूलाई भनिदिनेछु कि कृष्ण नन्द यशोदाका छोरा होइनन्। र हामीलाई यदि दर्शन दिनुहुन्न भने हामी सबैलाई भनिदिनेछौँ कृष्ण नन्द यशोदाका छोरा होइनन्। मलाई थाहा छ तपाईँ को हुनुहुन्छ भन्ने कुरा, हामीलाई थाहा छ तपाईँ को हुनुहुन्छ भन्ने कुरा। नन्द यशोदाको छोरा हजुर होइन। कृष्ण अलिकति मलाई पनि भन म को हुँ। सखीहरू ज्ञान भक्त हुन्, ज्ञानी हुन् र परमात्मा स्वरूपलाई राम्ररी चिन्दछन्। उनीहरू भन्न लागे हामी तपाईँलाई चिन्दछौँ, चिनेर नै प्रेम गर्दछौँ। हेर्नुहोस् है, के भन्थे? हामी तपाईँलाई चिन्दछौँ र चिनेर नै के गर्छौँ? प्रेम गर्दछौँ। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनामन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सखौ देवान सात्वतां कुले। तिमी सबैका हृदयमा अन्तर्यामी रूपबाट राज भएका नारायण हौ। समस्त शरीरधारीका हृदयमा बसेका साक्षीभूत हौ। सम्पूर्ण शरीरधारीका हृदयमा बसेका साक्षीभूत पनि तिमी नै हौ। कृष्ण, तिमीहरू सबैलाई के थाहा छ? कृष्णले सोध्नुभयो गोपीहरूलाई, तिमीहरू सबैलाई के थाहा छ ल भन त। गोपी, हे कान्त, हे प्यारा, तिम्रो वरदहस्त शक्तिमान छ, हाम्रो अभिमानलाई दूर गर्न सक्छ। तिम्रो हातमा शक्तिमान छ, हाम्रो अभिमानलाई दूर गर्न सक्छ। तिमीले आफ्नो मङ्गलमय हस्त सबैको शिरमा राखिदेऊ। त्यो मङ्गलमय हस्त चाहिँ सबैको शिरमा राखिदेऊ। भगवानको हात हाम्रो शिरमा पऱ्यो भने अभिमान भाग्छ। यस पाँचौँ श्लोकको तात्पर्य हो शरणाभक्ति हो। पाँचौँ श्लोकको अर्थ के हो? शरणाभक्ति हो। यसको पहिलो श्लोकमा प्रभुको महात्म्यको वर्णन थियो। पहिलो श्लोकमा चाहिँ प्रभुको महात्म्यको वर्णन थियो। भगवान महान समर्थ अप्रतिम प्रभावी छन् भन्ने प्रतीति भएको छ र हृदयले उनको शरणको याचना गरोस्, यो स्वाभाविक हो। जीवले शरण भावबाट उसलाई ज्यादै चिन्न सक्छ, शरणागत भावबाट उसले ज्यादै चिन्न सक्छ। प्रभु प्रेमको मार्गमा गोपीजन अगाडि बढ्दै शरण याचना गर्छन्। हेर्नुहोस्, प्रभु प्रेमको याचना गर्दै गोपीजनहरू अगाडि बढ्दै शरण याचना गर्छन्। सबै प्रकारका भयहरूबाट मुक्ति पाइयोस्, हर प्रकारको भयबाट मुक्ति पाइयोस्। श्रीकृष्ण, यति धेरै सखीहरूमा म कस कसका शिरमा हात राखौँ? कृष्णले भन्नुभयो, यति धेरै गोपीहरू छ, म कसको शिरमा चाहिँ हात राखौँ त? भगवान् कृष्णले सोध्नुभयो। हेर्नुहोस् है, कस्तो महत्त्वपूर्ण कुरा। समय पनि धेरै लाग्नेछ, त्यसकारण पहिले मेरो अन्य भक्तहरूको काम सिद्धाउँ अनि तिमीहरूलाई स्पर्श लाभ देऊला। मेरो अरू अरू भक्तको पनि काम सकौँ अनि तिमीहरूलाई स्पर्श लाभ म देऊला भन्नुभयो। गोपी, होइन कृष्ण, उनको काम पछि गरिदिनु, पहिले हामीमाथि कृपा गर, हामी तिम्रै हौँ भन्न थाले गोपीहरू। अरूलाई पछि गर, पहिला हामीलाई गर, हामी तिम्रै हौँ। हेर, ब्रजवासीका दुःखहरूको नाश गर। अन्य भक्त ब्रजवासी होइनन्, अरू जति पनि छन् ती सबै ब्रजवासी होइनन्। कृष्ण, हामी एकै गाउँका वासी हौँ, त्यसकारण तिमीमाथि पहिलो अधिकार हाम्रो छ। तिम्रो अवतार हामी ब्रजवासीको उद्धारका निम्ति नै भएको हो भन्न थाले गोपीहरूले हठ गरेर। तिम्रो अवतार हामी ब्रजवासीको उद्धारको लागि नै भएको हो, त्यसैले अधिकार हाम्रो छ। ब्रजभक्तलाई कसले मान्ने, कसलाई मान्ने? के गोकुल मथुरा वृन्दावन बस्नेहरूलाई मात्रै हो त? होइन, गोकुलमा बस्ने वृन्दावनमा बस्नेहरूका लागि मात्रै हो त? होइन, यस्तो मान्न सकिँदैन। जो निस्साधन भक्त छ त्यही ब्रजभक्त हो। साधनसँग कहिले लिप्त नहुनु नै निस्साधन हो। यस्तो भक्ति गर्ने जो कोही पनि ब्रजवासी हो। आफ्नो पाप पर्वत जत्रो छ र साधना थोरै छ, सबै पाप कसरी खरानी हुने? ल हेर्नुहोस् है, भागवतै कृपाबाट नै पाप खरानी हुन सक्छ। भागवतको कृपाबाट नै पाप के हुन सक्छ?
खरानी हुन सक्छ। यस्तो नम्रता आउनुपर्छ। सबै प्रकारको साधना गर्दा गर्दै पनि आफूलाई निस्साधन मान्ने जीव नै व्रजभक्त हो भनेर यसरी गोपीहरूले यति प्रार्थना गरेका छन् भगवानसँग, हे भगवान हामीलाई वरद त। यो अब गोपी गीतको अझै पनि बाँकी छ प्रसङ्ग। अहिले सन्ध्या समय भयो, यो सन्ध्या गरौँ। हजुरहरू सबैजनाले मेरो यो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानलबाट यो दिव्य भिडियो पनि सुन्न सक्नुहुनेछ। मैले लाइभ पनि गरिरहेको छु। यो लाइभलाई मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, एक सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। सबै माझ पुगोस्, सबैको रात्रि शुभ रहोस्, मङ्गल रहोस्, सबैको दिन शुभ रहोस्, सबैको जीवन शुभ रहोस्, मङ्गल रहोस्। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी सबैलाई नमन गर्दै।